ए भेना हेर न, आज पनि बाख्राले राँगो खोज्यो के भ्याउँछ।
ए
अब ऊ मेरो बुढा भनेर मैले कहिले सोच्दिनँ, उसले मेरो बुढी होला। बुद्धि तामाङ रजनी गुरुङको बुढा बुद्धि तामाङ त्यस्तो त्यो हुन्न। क्वेसन मेरो दर्शकहरूलाई सोध्न चाहन्छु, यदि मेरी बासाइमा बुद्धि तामाङ रजनी गुरुङ दाजुबहिनीको क्यारेक्टरमा आएको भए, दाजुबहिनीको क्यारेक्टरमा आएको भए, यदि बुद्धि तामाङ रजनी मेरी बासाइमा एउटा बाउछोरीको क्यारेक्टर आएको भए, ओहो बाउछोरीको, यदि रजनी गुरुङले बुद्धि तामाङसँग बिहे गरेन मरे नै हुन्छ या टाइप यो संसार छोडे हुन्छ भन्ने कमेन्ट आयो, यति मन दुख्यो। उसलाई म्यासेज 5वटा म्यासेज 10वटा म्यासेज दियो भने उसको 15 दिनपछि एउटा रिप्लाई हुन्छ, अँ भन्ने हुन्छ। बुद्धि हनुमान के छ, कहाँ छौ, के छ, कस्तो छ भने त अँ भन्ने छ। अनि अब साथीको एकदम ऊ धब्बै हो कि साथीको नाममा त मलाई यति रिस उठ्छ।
अरे
भनेपछि आज अर्को नाम
धब्बा उसलाई चाहिँ यस्तो निधारमा ल्याप्चो राखिदिनु पर्छ कि साथीको त कालो खालको त्यो रिजेक्ट लिस्टमा परेको यहाँ त्यो अलिक देखाउनु पऱ्यो, यसरी के के म्यासेज आउँछ यसरी देखाउनु पऱ्यो।
अलि अलि अलिक बिजी बिजी हुन्छ नि त होइन।
हेरौँ न त।
तिमी बढी नबोल, तिमीले कानमा पनि चस्मा लगाऊ अब।
ओके, यसै
ल फेरि यो तिमी चाहिँ
ए तिमीले चाहिँ मलाई इन्टरभ्यू लिने बेलामा जहिले
मान यो तिम्रो यो थोत्रो ब्याग हो कि जसलाई पनि ए तिमीलाई कस्तो राम्रो थियो भनेर लैजा तिमीलाई, लैजा तिमीलाई।
ए हेलो ए तिमी भनेर इभन यतिसम्म कि प्रपोज गर्न धरी लाउँछ ऊ, यस्तो छ ऊ, काम छैन उसको। भिराइदिने क्या कि तिमीलाई म लिएर जानुपर्छ भन्ने छ, हामी आफ्नो आफ्नो बाटो जाने हो नि त, के निखोजको लड्ने हो। उसको चाहिँ गर्लफ्रेन्डकै बच्चाहरू छ थुप्रै, उसलाई नै उसकै दिएको बच्चालाई हेर्छ उसले होइन, उसले बिहा गर्दैन, बिहा गर्ने भए अहिलेसम्म बिहा गरिसक्थ्यो।
ओहो सरी हेरि नसक्नु रहेछ नि त बोयफ्रेन्ड, तर यसमा सेलेक्टेड है।
फोटो आएछ र यता हेर्नु पर्ने।
कति वर्षपछि बिहे चाहिँ पहिला?
बिहे कसरी यो भइसकेको देखाउँछ त।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। एक्चुअली भन्नुपर्दा एकजना भेना अनि साली एकजना हुनुहुन्छ। इन्ट्रेस्टिङ गेस्ट भाद्र 29 गतेबाट अल नेपाल रिलिज हुन लागेको छ नेपाली फिल्म साली कसको भेनाको। यसै विषयमा हामी छोटो मिठो अनि सुख दुःखका कुराकानी गर्नेछौँ। हैट भन्ने बित्तिकै यहाँहरूको लोकप्रिय कलाकार बन्न सफल हुनुभएको छ बुद्धि तामाङजी र रजनी गुरुङ, यानि कि मंगली भनेर पनि चिन्नुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
स्वागत छ।
धन्यवाद, नमस्ते।
निकै ब्युटिफुल भएर आउनुभएको छ आज, उहाँको तारिफ गरिदिनुहोस् न। अब सुरुमै कुर्ता लाउनु भएको दाइको त्यही हो, त्यो बाहेक अरू आउँदैन जहिले त्यही कुर्तामा आउनु भएको छ आज।
तारिफ योग्य छ। म कुर्ता, मलाई चाहिँ प्राय कुर्ता सुरुवाल लगाएको चाहिँ विशेष लाग्छ।
ओके,
हजुर,
त्यही भएर उहाँ विशेष बनेर आउनुभएको छ। भेना चाहिँ कस्तो बनेर आउनु भएको छ आज?
ह्यान्डसम भएर आउनु भएको छ, क्युट भएर आउनु भएको छ, पिङ्क।
ओके, यो हुन्छ नि, मैले फिङ्गर अघिदेखि मैले याद गरेर आएको छु, भित्रभित्रै स्वयम्वर सकिसक्यो हो क्या?
मेरो पिङ्क त यता लाउँछ नि त, यता होइन नि त।
होइन, लेफ्टमै हो,
यो यो विषयमा चाहिँ म
ला त्यो थाहा छैन मैले कहाँ लाउँछ, यता लाउँछ यता लाउँछ, ल नि त यता लाउनु परेन त।
यता हो, लेफ्टमा हो। हार्ट कनेक्सन भएको होला, खोल्नु मिल्दैन होला।
यसमा मेरो छैन, टेन्सन नलिनु।
हजुरले चाहिँ भैरेमा वर्षाजीलाई लगाइसक्नु भयो।
हेर्नुभएछ, धन्यवाद।
ओके, साली कसको भेनाकोमा अब के कस्तो छ त, चहल पहल कतिको लागि पर्नु भएको छ?
यो चाहिँ चलचित्र भदौ 29 गतेदेखि सम्पूर्ण हलहरूमा लाग्दैछ। त्यसको लागि चाहिँ तामझाम हुँदैछ, व्यापक हुँदैछ।
व्यापक हुँदैछ।
ओके, रमाइलो भइरहेछ किनकि दुईजना साली छौँ, भेना एकजना मात्र हुनुहुन्छ। ओके, रजनीजीको चाहिँ योभन्दा पहिला हाम्रो एउटा अन्तर्वार्तामा चाहिँ कपाल अर्कै भनौँ न, उहाँको चाहिँ अब त्यो दिन अर्कै खालको थियो हेयर स्टाइल, अनि दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो एकदम होइन भनौँ न पोजिटिभ नै एकदम राम्रै हुनुहुन्छ, तर कपाल चाहिँ अलिकति कतिको हेर्ने गर्नुहुन्छ कमेन्ट होइन, त्यो हेयर स्टाइलको चाहिँ अलिकति भनौँ न रिसाउनु भएको जस्तो कमेन्ट गर्नुभएको थियो। सो त्यो कमेन्ट हेरेर चाहिँ आज चेन्ज गर्नुभयो हो?
होइन नि, मैले अघि तपाईँलाई यही क्वेसन गरेको थिएँ, मैले विशाल चौतारी हो भनेपछि मैले त्यो दिनमा चाहिँ हाम्रो टेलर रिलिज होइन, सङ रिलिजको बेलामा हो, हामीले मैले प्रायः कमेन्ट हेरिरहेको छु।
कपाल त याद आयो तपाईँलाई?
त्यसपछि धेरै मंगली राम्रो हो तर त्यो कपाल भएन, कपाल भएन, बोली पनि युनिक छ भन्नुभएको थियो।
बोली पनि युनिक छ भन्ने।
होइन, यस्तो मलाई दर्शकहरूले मलाई माया गरेर भन्नुभएको, यो नगर, यो गर, यो नगर भने दर्शकले मेरै लागि भन्नुभएको र मलाई पनि अलिकति नराम्रो देखेछ कि त्यो नराम्रो भन्नाले अलिकति त्यो मैले लुक्स अनुसार मलाई खासै मलाई त्यो लुक्स अनुसार त्यो ड्रेसअप अनुसार चेन्ज गरेँ। आज चाहिँ कुर्ता छु, सो कुर्तामा यस्तै हो, म ड्रेसअप चेन्ज हो। सो मैले त्यतिको दर्शकहरूले चाहिँ मलाई रजनी गुरुङ मङ्गलीलाई चाहिँ एकदमै सिम्पल एकदमै त्यो रुचाउनुहुन्छ है। सरी दर्शकहरू, अबबाट म एकदमै एकदमै कपाल छोडेर दुईवटा कपाल बाँधेर डोरी बाँधेर हिँड्छु।
ओके,
त्यो दिन चाहिँ म पनि
दौरा सुरुवाल ए
तर्सिया थियो, किनभने 3-4 महिनापछि देखेको कपाल नै कुर्लुङ कुर्लुङ।
ओके, कुर्ता लगाउने कन्सेप्ट चाहिँ आफै निकाल्नु भएको कि हाम्रो बुद्धिजीले लगाउनु है भनेर सल्लाह थियो कि?
उसले दिएको गिफ्ट हो।
ए मैले
दिनुभएको गिफ्ट हो? भेनाले दिनुभएको गिफ्ट हो कि नै?
के खाएर हुन्थ्यो?
होइन, मलाई चाहिँ आज अब के थोरै इन्टरभ्यू हुँदैछ भनेपछि किन अब साली कसको भेनाको नाम पनि एकदमै साली कसको भेनाको भनेपछि त साली कन्सेप्ट अनुसार टिपिकल साली छ।
टिपिकल साली भनेर।
अनि टिपिकल साली फेरि कहाँ प्यान्ट सर्ट लगाएर पुरा फेरि कपाल कुर्ली कुर्ली गरेर अब त रजनीले कालो सूचीमा पार्छु भनेर। सो अनि कुर्तै ट्राई गरेँ, मलाई एकदम मनपर्छ किनकि म आफूलाई नै एकदम कम्फर्टेबल ड्रेसहरू नसुहाउने त होइन अरू ड्रेसहरूमा चाहिँ होइन, तर मलाई कुर्ताहरू लुङ्गीहरू यिनीहरू चाहिँ मलाई आफूले एकदम कम्फर्टेबल लाग्छ, राम्रो पनि देखेको जस्तो लाग्छ। मलाई जे राम्रो लाग्छ, जे कलर सुहाउँछ म त्यही लगाइरहेको छु।
ओके, मनै राम्रो भइसकेपछि, मान्छे राम्रो भइसकेपछि जेलाई पनि सुहाउँछ होइन भेनाजु चाहिँ, अफकोर्स है हाम्रो।
मिल्यो मिल्यो मिल्यो, तपाईँको भनाइ तपाईँ
ओके, अब भने हामी मुभी सुटिङ मोमेन्ट थोरै जोड्न चाहन्छौँ। तारिफको क्रम जारी नै छ अन्तिमसम्म। सुटिङको त्यो मोमेन्ट बेला अब के कतिको सहज भयो, कतिको गाह्रो भयो, त्यो कुराहरूलाई जोड्छौँ होइन। किनभने एउटा चाहिँ अब साली कसको भेनाको भन्ने बित्तिकै अब एउटा बेड सिन थियो नि त यहाँहरू दुईजनाको चाहिँ। सो त्यो बेला कतिको गाह्रो भएको थियो, कतिको सहज थियो? जाडोको बेला म बेड सिनमा अब सहजै भयो भन्नुभएको थियो नि त यहाँले चाहिँ, त्यो बेला कति टेक लिनुभयो, कतिको न्याय गर्न सक्नुभयो त्यो आफ्नो क्यारेक्टरलाई?
क्यारेक्टर अब त्यो बेड सिन भन्दा पनि बेड सिन त नर्मल हो, तर मलाई चाहिँ लभ सिनमा अलिकति गाह्रो नै पर्छ खासमा, विशेष गरी। त्यसै त अलिकति मेरो ओरिजिनल नेचर चाहिँ अलि लजालु लजालु खालको हो, तर क्यारेक्टरमा चाहिँ बेड सिन सबैको अगाडि गर्दाखेरि चाहिँ अलिक गाह्रो त गाह्रो भएको थियो। त्यसको मतलब बेड सिन हुनाले त्यस्तो उधाङ्गो भ्वाङ्ग त्यस्तो भल्गर देखिने चाहिँ होइन, ठिक छ, त्यसको लागि त्यति गाह्रो भएन।
होइन, मतलब अब त्यतिमा पनि हात काम्नु भएको थियो छोडेर।
त्यो क्यारेक्टर काम यहाँ म त के काम थियो होला त, म त सकेसम्म काम नै काम्दैन थियो, काम्दैन त खै दिइरहेको थियो।
त्यो त हाम्रो डिरेक्टरले दिनुभएको क्यारेक्टर काम यहाँ बिचरा डिरेक्टरले यो गर
ओके, जाडोको मौसम थियो भन्नुभएको थियो होइन, यहाँलाई चाहिँ कस्तो भएको थियो त्यो बेला, कतिसम्म टेक लिनुभयो?
टेक भन्नाले त्यस्तो मैले भने नि त, हामी ऊ पनि क्यारेक्टरमा हो, म पनि क्यारेक्टरमा रजनीले यो गर्नुपर्छ, बुद्धिले यो गर्नुपर्छ। अहिले त्यो क्यारेक्टरमा बुद्धि पनि हुँदैन, रजनी पनि हुँदैन, के क्यारेक्टर एउटा साली एउटा भेना। सो त्यस्तो केही पनि हुँदैन, एउटा क्यारेक्टरमा क्यारेक्टर निभाउने कोसिस हो। सो त्यो टेक भन्ने त अब एउटा दुइटा त एक दुई टेक त भइहाल्छ, कहिले टेक्निसियनतिर मिल्दैन, कहिले हामीतिर मिल्दैन, कहिले मेरो ड्रेस मिल्दैन, कहिले उसको ड्रेस मिल्दैन, कहिले के मिल्दैन, त्यस्तो हो। तर ओभरअल राम्रै भइरहेको, त्यस्तो केही पनि छैन। किन
त्यो बेलाको समयमा हाम्रो अब बुद्धिजीले अरू लगभग अरू मुभीबाट हामी अरू कलाकारबाट फिडब्याक लिँदा चाहिँ एकदम हँसाउनुहुन्छ भन्ने सुन्नमा आउँछ कि हामी सुन्छौँ एकदमै। सो यो साली कसको भेनाकोमा चाहिँ उहाँले कतिको हँसाउनुहुन्थ्यो, कतिको सताउनुहुन्थ्यो?
उसले भन्दा बढी त मैले सताउँछु होला है।
कसलाई सताउनुहुन्थ्यो बेसी, उहाँलाई कि?
होइन, म सबैलाई सताउँछु, मतलब एकदमै बोल्नुपर्छ नि त मलाई, एकदमै परपर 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 बोल्ने, अनि कतिखेर के बोल्छ आफूलाई पनि थाहा हुँदैन। मेरो एकदमै नराम्रो बानी चाहिँ म एकदम बोल्ने कि एकदम छिटो क्लोज हुन्छु जोसँग पनि। अलिकति अब त यो कलाकार भएपछि अलिकति रिजर्भ ठक्क यसरी बस्नुपर्छ, हजुर के खाने छैन दोछिन हाई गरेँ। अनि सुटिङ स्पटमा नि अब मरिस्का पनि यसमा छ, मरिस्का चाहिँ आफ्नो सुटिङ सकेपछि रुमबाट निस्किँदै निस्किन्थेन, म चाहिँ एकदमै आत्तिने रुमभित्र बस्दा बस्दा, अनि कहाँ छ सुटिङ म चाहिँ पुग्ने त्यस्तो छ। तर म एकदम त्यस्तो आत्ताउनु त बरु म एकदम बढी बोल्छु है, ऊ चाहिँ छैन, ऊ यत्तिकै हाँसेर उसले बरु एउटा दुइटा बोल्दै बोल्दैन, बोलेपछि त मर्ने गरेर हँसाउँछ, त्यसरी मिनिङ
स्पेसली के भनेर हँसाउनुहुन्थ्यो याद भएको यहाँलाई?
त्यस्तो केही पनि छैन हो कुरामा चाहिँ त्यो हाँसो सक्यो, त्यस्तो केही पनि हुँदैन।
त्यो हाँसो सक्यो हो। उहाँले चाहिँ के कसरी सताइराख्नुहुन्थ्यो अब धेरै बोल्दा कतिको अब के लाग्थ्यो यहाँलाई चाहिँ, कस्तो लाग्थ्यो उहाँ बोलिरहँदा?
त्यस्तो त लाग्दैन, नर्मल साथी हो। काम गर्दाखेरि अलिकति धम्म धुम्म हुनुभन्दा अलिकति खुलेर रमाइलोसँग फ्रेन्ड सजिलैसँग काम गर्नुपर्छ भन्ने हिसाबमा हो। राम्रोसँग बोलिन्थ्यो। उसले पतर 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 बोले पनि कति मैले सुन्ने कति नसुन्ने भन्ने कुरा चाहिँ मेरो कानमा भर पर्छ।
भनेपछि धामाधुम्मा चाहिँ भएन।
त्यस्तो त भएन।
ओके, एकचोटि त्यो ट्राई गर्ने हो त हामी भनौँ, यहाँ चाहिँ बोलेको बोलेको गर्ने उहाँलाई कस्तो लाग्दो रहेछ?
ट्राई
त्यस्तो हुँदै हुँदैन नि अहिले अगाडि माइक चाहिँ इन्टरभ्यू दिनुपर्छ, यहाँ कसो कुर्ता राखेर एकदमै भला आदमी एकदमै शालीन टाइपले बसिरहेको छ, कहाँ बतर बतर बोल्ने।
साली पनि बोल्नुहुन्छ होइन? सो ओके, it's okay, यो नगरौँ। हाम्रो दर्शकहरूले कमेन्ट गर्नुहुन्छ यहाँहरूलाई चाहिँ रेलमा पनि बिहे गर्नुभयो, हामी यो जोडी हेर्न एकदम तत्पर छौँ, आतुर छौँ भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ। सो यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? उहाँहरूको यो भनौँ न उहाँहरूको यो एक्सपेक्टेसनलाई मेटाउनुहुन्छ कि के कस्तो छ यो कुरालाई?
यो कुरालाई म एकदम भयङ्कर पोजिटिभ लिन्छु। यो चाहिँ हाम्रो रिलको लागि चाहिँ हो नि त होइन, रियल लाइफमा त आफ्नो हुन्छ होला, उसको आफ्नो होला।
उहाँहरूले रियल लाइफमै भन्नुभयो।
उहाँहरूले रिलको कुरालाई रियल लाइफमा भइदिए राम्रो हुन्छ भन्नुभएको हो। केही केही कुरा चाहिँ हामीले आदरणीय दर्शकवृन्दहरूको पनि इच्छाहरूलाई चाहिँ हामीले अलिक केही केही चाहिँ पुरा गर्न सक्दिनँ होला होइन, त्यही हो।
रजनीजी, यो कुरालाई चाहिँ अब कसरी लिनुहुन्छ? दर्शकहरूको यो एउटा चासो छ होइन, कसरी उहाँहरूलाई क्लियर गरिदिनुहुन्छ?
यो क्वेसन मेरो दर्शकहरूलाई सोध्न चाहन्छु, यदि मेरी बासाइमा बुद्धि तामाङ रजनी गुरुङ दाजुबहिनीको क्यारेक्टरमा आएको भए, दाजुबहिनीको क्यारेक्टरमा आएको भए, ओहो कस्तो राम्रो दाजुबहिनी, यस्तो यस्तै हुनु पर्थ्यो भन्ने हुन्छ। यदि बुद्धि तामाङ रजनी मेरी बासाइमा एउटा बाउ छोरीको क्यारेक्टर आएको भए, ओहो बाउ छोरीको, दर्शकहरूलाई चाहिँ जे मतलब उहाँलाई चाहिँ होस् भन्ने हो नि त। तर एउटा क्यारेक्टरमा रुचाइएको र क्यारेक्टरमा मंगली र हनुमानेको यो चाहिँ जोडी राम्रो छ है भनेर भनेको, र त्यो चाहिँ हामीले कति क्यामेराको अगाडि कति मेकअप गरेर कति के गरेर इभन मेन्टल्ली प्रिपेयर भएर चाहिँ त्यो क्यारेक्टर गरिएको हुन्छ भने अब रियल र रियल त छुट, अब रिलमा त्यो भयो, रियलमा चाहिँ अब ऊ मेरो बुढा भनेर मैले कहिले सोच्दिनँ, उसले मेरो बुढी होला, बुद्धि तामाङ रजनी गुरुङको बुढा बुद्धि तामाङ त्यस्तो त्यो हुन्न। दर्शकहरूले चाहिँ हजुरले पनि बुझ्नु हुन त, दर्शकहरूले माया गरेर भन्नुभएको राम्रो होस्। मलाई झन् यतिसम्म कमेन्ट आउँछ, मैले लाइफमा कहिले नि कमेन्टहरू त्यति हेर्ने थिएन होइन। अस्ति लास्टमा कुन चाहिँ इन्टरभ्यूमा हेरेँ, कस्तो मन दुख्यो। सायद उहाँले यो इन्टरभ्यू हेर्नुभयो भने प्लिज त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला, मेरो मन दुख्छ। यसो यदि रजनी गुरुङले बुद्धि तामाङसँग बिहे गरेन मरे नै हुन्छ या टाइप यो संसार छोड्यो हुन्छ भन्ने कमेन्ट आयो, यति मन दुख्यो होइन। मैले चाहिँ मेरो पनि आफ्नो पर्सनल लाइफ हुन्छ, उसको पनि पर्सनल लाइफ हुन्छ, त्यो दर्शकहरूले मात्रै रुचाउनु भएको, यसको मतलब हामी रियलमै हुनुपर्छ, रियलमै हुनुपर्छ भनेर रिलमा छौँ, रिलमा अझै पनि गर्दै जान्छौँ मुभीहरू, त्यस्तो त्यस्तो केही पनि छैन, सम्भव छैन।
भनेपछि रियलमा चाहिँ सम्भव छैन भन्नुहुन्छ। ओके, बजारमा चर्चा अनुसार, त्यो चर्चा परिचर्चा अनुसार यहाँले भनिदिनुहोस् न त, हाम्रो रजनीजी र विल्सनजीको जोडी चाहिँ कतिको जम्ला त?
यो मलाई जहाँसम्म लाग्छ सालिकसको भेनाको चलचित्र चलिसकेपछि चाहिँ रजनीको लागि चाहिँ जोडी परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
तिमी झुट बोलिरहेछौ।
ए मैले झुट बोलेँ?
तर यहाँ सालिकसको भेना मुभी हेर्नुपर्छ, विल्सनजीसँग त्यस्तो खालको कुनै सिन पनि छैन, एउटा भेनाको क्यारेक्टर गर्नुभएको छ, जति हुनु छ उहीसँग छ।
यहाँहरू भनेपछि अहिले स्टिल के त बेस्ट फ्रेन्ड अथवा के हो त तपाईँहरूको रियल?
हामी बेस्ट फ्रेन्ड त हो हामी।
बेस्ट फ्रेन्ड पनि अझै कस्तो खालको बेस्ट फ्रेन्ड, मै वर्षमा एकचोटि भेट्ने खालको बेस्ट फ्रेन्ड हो हामी, त्यस्तो बेस्ट फ्रेन्ड हुन्छ।
रजनीजी, अब हाम्रो बुद्धिजीलाई चाहिँ कसैले नराम्रो भनिदिनु भयो भनौँ न, एउटा इक्जाम्पल, कसैले केही नराम्रो कमेन्ट भन्दा पनि अब रियलमै नराम्रो भनिदिनु भयो भने चाहिँ यहाँलाई कतिको चित्त दुख्छ, कतिको नराम्रो लाग्छ, त्यो भनिदिनुहोस् न त।
त्यस्तो हिम्मतै छैन रजनी गुरुङको अगाडि बुद्धि तामाङको बारेमा नराम्रो भन्ने होइन।
होइन, भन्नुभयो भने
भन्नुभयो भने त्यो भनेको खण्डमा त्यो फर्स्ट अफ अल भन्दै भन्दैन।
भनेको खण्डमा चाहिँ
बुद्धि तामाङ एउटा राम्रो कलाकार हो, उसले सबैसँग एकदमै पोजिटिभ र सबैलाई इन्करेज गर्ने ऊ एकदमै राम्रो छ कलाकार एकदमै, किनकि कि पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ, ऊ चाहिँ एकदम पढेर पढेर र पढेर धेरै थाहा छ कलाकारको विषयमा। सो उसलाई कसैले पनि कमेन्ट गर्दैन। एज अ उसको पर्सनल लाइफमा कमेन्ट गर्छ त मलाई थाहा छैन, तर यो फिल्डमा चाहिँ कलाकारको बारेमा चाहिँ उसले कमेन्ट गर्दैन। मतलब गरेको खण्डमा चाहिँ के भन्ने होला, गरेको खण्डमा चाहिँ मैले सुन्दिनँ, सुन्छु एउटा कानले सुन्छु अर्को कानले उडाउँछु, किन कलाकार भएपछि त गर्नै पऱ्यो होइन।
सत भनौँ त्यसलाई केयर गर्नुहुन्न।
यस,
ओके, भनौँ न अब हाम्रो बुद्धिजी र यहाँ चाहिँ अब सँग काम पर्दा त यसरी सँगै हुनुहुन्छ, अब डिस्टेन्स टाढा हुन्छ नि त कहिलेकाहीँ, अब आफ्नै काममा बिजी हुँदा टाढा हुँदा चाहिँ उहाँले पर्सनली म्यासेज कल कतिको गर्नुहुन्छ या गर्नै हुन्न यहाँलाई?
यो इन्टरभ्यू सायद हाम्रो मैले धेरैचोटि अब त अहिले त भन्दिनँ है, उसलाई म्यासेज 5वटा म्यासेज 10वटा म्यासेज दियो भने उसको 15 दिनपछि एउटा रिप्लाई हुन्छ, अँ भन्ने हुन्छ। बुद्धि हनुमान के छ, कहाँ छौ, के छ, कस्तो छ भनेको त अँ भन्ने छ उसको। त्यही हो, फोन गऱ्यो भने नि कल ब्याक, उसको बानी चाहिँ कल ब्याक गर्छ, तर एक महिनापछि गर्छ, तर कल ब्याक चाहिँ गर्छ।
एक महिना रे, त्यति साह्रो लामो चाहिँ होइन है।
रिसेन्टली अब हामी प्रेमको लागि सँगै कुरा भइरहेको छ, एटलिस्ट यस्तो यस्तो हुन्छ रजनी भनेर भन्दैन। मलाई कति गाह्रो भयो, म पोखराबाट आउनुपर्छ नि त होइन। अनि अब साथीको एकदम ऊ धब्बै हो कि साथीको नाममा त मलाई यति रिस उठ्छ,
अरे
भनेपछि आज अर्को नम्बर
धब्बा उसलाई चाहिँ यस्तो निधारमा ल्याप्चे राखिदिनुपर्छ कि साथीको त कालो खालको त्यो रिजेक्ट लिस्टमा परेको होइन नि त। एटलिस्ट ल भन्नु न कसरी लिने साथी भनेपछि त अलिकति केयर हुन्छ नि। उसले भोगिसक्यो, उसले त मेडिकल के के गरिसकेछ, उसले रजनी तिमीलाई यो यो गर्नुपर्छ छैन, आएपछि ह्यान्ड क्यारी बोकेर हस्पिटल बुद्धि यस्तो यस्तो भयो भने त बल्ल यो भयो यो भयो यस्तो छ साथी के भन्नु। सो त्यही भएर उसँग त सिर्फ उसलाई अब के भन्ने, उसले भनिरहेको छ, म भन्दिनँ, कति बोल्नु हो, धेरै
रिसाएरै हो क्या, उतै हेरेर मात्र भन्नुभयो अनि
खै
धेरै बोल्ने अलिअलि त रिसै थियो नि त्यो हिजो अस्ति त म अति नै रिसाएको थिएँ।
रिसले हो कि के कुरामा खास चाहिँ?
त्यही त उसले फोन गरेर एटलिस्ट यो यो छ है भनेर भनिदिएको भए म त्यही अनुसार प्रिपेयर गर्थेँ। बिचरा ह्यान्ड क्यारी बोकेर एउटा मात्रै चेकअप होला भनेको त कहाँ कहाँ बोकेर हिँड्नु, सबले हेरेको हस्पिटलमा गुरुर ह्यान्ड क्यारी बोकेर जा।
यस्तो नि त, म्यासेजमा चाहिँ मलाई यस्तो यस्तो पऱ्यो के के गर्नुपर्छ भन्ने चाहिँ म्यासेज आउँदैन नि त। हेलो कहाँ छौ कहाँ छौ भनेर चाहिँ आउँछ, कहाँ छौ,
हेलो होइन, मैले यहाँ त्यो अलिक देखाउनु पऱ्यो, यसरी के के म्यासेज आउँछ यसरी देखाउनु पऱ्यो।
अनि अलिक अलिक बिजी बिजी हुन्छु नि त होइन,
हेरौँ न त म्यासेज के के हुँदो रहेछ।
अनि बिजी बिजी हुन्छु
हजुर हजुर,
बिजी होइन, अति नै बिजी के
अनि रिप्लाई लेट हुन्छ नि त।
बिजी पनि यति हुनुहुन्छ कि लाइक अब आफ्नो साथीले गरेको एसएमएस पनि रिप्लाई दिन नसक्ने साथीहरूलाई
होइन त्यति साह्रो होइन नि त, त्यति साह्रो उसले भनेको
एसएमएसको त प्रब्लम भएन,
जति त होइन।
10% चाहिँ मिल्न जान्छ होला।
त्यही त 100मा 100% मिल्छ। तिमी बढी नबोल, तिमीले कानमा पनि चस्मा लगाऊ। अब
ओके, यसै सन्दर्भमा एकअर्कालाई हेर्ने अनि को नहाँस्ने है त, यो ट्याक्सी दिन्छु।
मलाई देखाउनु चिन्ता किन हाँस्यो,
ऊ चाहिँ हाँस्दैन, मलाई चाहिँ तुरन्त हाँस उठ्छ।
ओके होइन, ल अब एकदम हुन्छ नि अनेस्टली गरौँ न, एकअर्कालाई हेर्ने अनि को चाहिँ नहाँस्ने, को चाहिँ नहाँस्ने।
त्यो हाँसो लागिहाल्छ नि, उसको अनुहारै हाँसो लाग्छ।
ल सुरु गर्ने, ल म काउन्ट गर्छु
तिमी आँखा चिम्मा गरेर चस्मा लाग्छ।
होइन मलाई यसको लागि 5 मिनट चाहिन्छ।
टाइम।
ल
ए आँखा जुदाउने हो,
एकअर्कामा हेर्ने, आँखा जुताउने, को चाहिँ नहाँस्ने है त।
ल
हाँसो लाग्छ म, दाँत बाँध्नु पऱ्यो,
हाँसो लाग्यो ल ल एकछिन है, ल एकछिन, 1 2 अनेस्टली, ल
हाँसो लागेछ
ल
ल क्लोजमा एकअर्कालाई हेर्नुहोस् न, दाइ अलि उतै हेर्नु न, ए भेना आज एकअर्कामा मजाले कसरी हेर्नुहोस् है। ल 1 2 3, को नहाँस्ने है त?
जित्यो जित्यो।
भेनाले जित्नुभयो,
केही उपहार छ?
अनि हाँसो पनि त्यसरी त्यो मुख अनि हाँसो लागिहाल्छ नि।
अरूलाई हँसाउनुहुन्छ, चिट गरेर जित्नुभयो हो भेनाजीले।
चिट यसरी गरे के
एक दुईवटा ऊ चाहिँ टिप्स चाहिँ के पनि हो भन्दाखेरि, जस्तै कोहीलाई चाहिँ कोही देखेर हाँस उठ्यो भने चाहिँ उसको I to I नहेरेर आईको साइडतिर हेऱ्यो भने चाहिँ आईको अलिकति साइड के, जब कि हेरेको जस्तो पनि देखिने तर हेर्दा पनि हेर्ने भयो भने चाहिँ
तिमी भन, बोल बोल।
अन्त हेरेको हेरेको जस्तो पनि हुने
राम्रो होइन।
चिटर को रहेछ? उसले चाहिँ यता हेरेर रहेछ, मेरो आँखामा त नहेरेर रहेछ उसले। भनेपछि मैले जितेँ नि त, मैले जितेँ, उसले यहाँ हेरेर रहेछ नि त।
हो तर मैले त्यो पुरा गरेँ। ए होइन त्यस्तो त्यस्तो ए कसको पक्षमा रे?
हो कि होइन? ल है, हो कि होइन भन।
होइन त्यो पनि छ भने
उसले आफै भन्यो, उसले कबुल गर्यो कि उसले यता हेरेर कि
त्यो पनि हो, तर आज भेना ह्यान्डसम भएर आउनुभएको छ, म भेनाकै पक्ष लिन्छु।
पक्ष होइन, भेना लिएर पनि जानुहोस्।
जित यता ल फेरि यो तिमी चाहिँ
ए तिमीले चाहिँ मलाई इन्टरभ्यू लिने बेलामा जहिले
मान यो तिम्रो यो थोत्रो ब्याग हो कि जसलाई पनि ए तिमीलाई कस्तो राम्रो थियो भनेर लैजा तिमीलाई, लैजा तिमीलाई भन्ने।
ए हेलो, ए तिमीले चाहिँ मलाई इन्टरभ्यू लिने बेला एकछिनपछि तपाईँहरू त्यहाँ बस्नुहोस्, कोही यहाँ एउटा न्युज अब एकदम मतलब तपाईँको ठाउँमा कोही जेन्ट्स आएर हाम्रो इन्टरभ्यू लिइराख्नु भएको छ नि, उता भिराइदिन्छ उसले।
भनेपछि जान मान्नुहुन्न, बुझियो।
म पनि थोत्रो ब्याग हो तिमी।
त्यसको बदला आज भर्खर
कहिले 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 कुरा
तपाईँले म कुन कुन
भनेपछि कहिलेदेखिको त्यसो भएछ त?
युट्युबमा कुन कुन च्यानलमा इन्टरभ्यू दिन्छु सब भनिदिन्छु, कुन कुनमा भनेर। इभन यतिसम्म कि प्रपोज गर्न धरि लाउँछ ऊ, यस्तो छ ऊ, काम छैन उसको।
उहाँले प्रपोज गर ए इन्टरभ्यू गर्छ होस्टसँग,
अरूलाई होससँग हो
अघि भर्खर मैले हाम्रो उत्सवजीसँग भनेको थिएँ, त्यही हो अरे ओ रे
भिराइदिने क्या, कि तिमीलाई म लिएर जानुपर्छ भन्ने छ। हामी आफ्नो आफ्नो बाटो जाने हो नि त, के निखोजको लड्ने हो।
लड्यो भने कसले जित्नुहुन्छ होला?
यता यता दिएँ भने दिएँ।
यतै।
ऊ हनुमान म गएर सुमेरु पर्वत उचाल्ने मान्छे हो नि।
ओके, आजसम्म उहाँको यहाँलाई एकदमै मन परेको पोइन्ट दुईवटा भनिदिनुहोस्, एकदमै भित्रैदेखि मन परेको पोइन्ट
भित्रैदेखि मन परेको पोइन्ट
यहाँलाई मन परेको, एकदम सम्झिराख्नुहुन्छ नि उहाँको सँगै काम गर्दाले।
ए फ्रेन्डली छ, फ्रेन्डली छ।
अनि अरू मात्रै
तिनवटा कारण छ, तिनवटा कारणमा फ्रेन्डली फ्रेन्डली।
दुईटा दुईटै भन्यो नि त, फ्रेन्डली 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 छ।
फ्रेङ्कली फ्रेङ्कली फ्रेङ्कली, फेवातालमा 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 भने जस्तै फ्रेङ्कली फ्रेङ्कली फ्रेङ्कली। ओके, अब हामी यसै यो रमाइलो सन्दर्भमा हामी एउटा गेम छ हाम्रो, थाहा पनि छ यहाँहरूलाई, त्यो हात हेर्ने गेम गर्ने या फिल्मको कुरा जोड्ने भन्नुहोस्।
फिल्मको कुरा जोडौँ न, किनभने कति खेल्नु गेम, कति खेल्नु
होइन, खेल्नै पर्छ किनभने सधैँ टाइम आउँदैन नि त, यो हाम्रो भेटघाट भएको बेला मात्र, त्यो बेला खेल्नै पर्छ। ओके, हामी हात हेरौँ अनि चाहिँ फिल्मको कुरा जोडौँ, यो रमाइलो पल चाहिँ सकाइहालौँ अनि हामी गरौँ। रजनीजीले चाहिँ भेनाको हात हेर्नुपर्छ कि उहाँको स्टिल अहिले गर्लफ्रेन्ड हुनुहुन्छ जस्तो लाग्छ, जहाँसम्म हुनुहुन्छ हुनुहुन्न, अनि कति वर्षपछि बिहे हुन्छ, उहाँको फ्युचरमा कतिवटा बच्चा हुँदो रहेछ।
त्यसो थाहा भयो भने त म त रत्न पार्कतिर झोला बोकेर बस्थेँ नि हाते।
यो ज्योतिषशास्त्र जस्तै खेल्नै पर्छ कि यो कम्पलसरी गेम नै हो, रमाइलो हो नि त, रमाइलो नर्मल रमाइलो।
मलाई के त। ओके, गर्लफ्रेन्ड कतिवटा रे?
अहिले स्टिल
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठवटा छ उसको गर्लफ्रेन्ड।
यता पनि जोडेर
त्यो त होइन, यो आठवटा गर्लफ्रेन्ड छ उसको अहिले। बाबु
आठवटा
8 ओटी
8 ओटी, तिमी त अब ओटी पुग्ने बेला भएछ।
आठवटी
आ भलक, म त कलर पनि त्यस्तै लाग्छ, जोगिने जस्तो देखिरहेको चाहिँ। 8वटा गर्लफ्रेन्ड छ तिम्रो।
बिहे कति वर्षपछि?
बिहे उसले गर्दैन।
फ्युचरमा
राज सम्माल दाईको डायलग आउँछ, याद आउँछ, तर मैले भन्दिनँ, त्यो चाहिँ अलिकति
बच्चा त्यसो भए छैन,
उसको चाहिँ गर्लफ्रेन्डकै बच्चाहरू छ थुप्रै, उसलाई नै
त्यो बच्चा कसरी हुन्छ?
उसकै त्यो बच्चालाई हेर्छ उसले होइन, उसले बिहा गर्दैन। बिहा गर्ने भए अहिलेसम्म बिहा गरिसक्थ्यो, अहिले अब बिहा गर्दैन।
बिहे नगर्नुको राज खुल्यो त्यसो भए।
खुल्यो,
8 ओटी, 8 ओटी के हो भेना तारा?
गर्लफ्रेन्ड छ, पूर्वदेखि पश्चिम महाकालीसम्म छ, छरिएर बसेको छ, सयौँ थुङ्गा फुलका हामी भन्दै बसेको छ। नेक्स्ट क्वेसन के हो अब, के हेराउने अब?
त्यसो यति हो, अब बच्चा छैन, बिहे पनि हुँदैन, गर्लफ्रेन्ड। अब यहाँको पालो, भेनाको पालो, स्टार्टिङ राइट ह्यान्ड
कुन चाहिँ हात? राइट। ओहो सरी, हेरि नसक्नु रहेछ नि त बोयफ्रेन्ड। तर यसमा सेलेक्टेड 1 2 3, तिनजना छ।
सेलेक्ट।
तिनजनामा है
फोटो आएछ र यहाँ हेर्नु पर्ने,
तिनजनामा पहिलोको नाम चाहिँ ए मिडियामा सरी नाम नभनौँ होइन।
हर्क बहादुर होला, पछि म बुद्धि नहुने बुद्धि बहादुर।
छोरा छोरीमा पहिलो चाहिँ छोरा हो कि छोरी हो? ए छोरी रहेछ। पहिलो चाहिँ छोरी नै हुने रहेछ। अलिक गाह्रो भयो नि त होइन।
कसरी गाह्रो भयो?
मलाई यहाँ हेर्न ए आ यो आउला अलिक गाह्रो पार्दै नि हेर्ने बेलामा प्रश्न।
तिमीलाई किन सबै देखाउनु, छोरी भए भइहाल्यो नि, अब सक्यो त्यति ल।
छोरी
कति वर्षपछि बिहे चाहिँ पहिला?
बिहे कसरी यो भइसकेको देखाउँछ त? यो तिम्रो हात अलिकति रङ रहेछ, यो अलिकति गाह्रो हो।
यो हेर न त ल,
यो ठिक छ क्या, यो हातले त भइसक्यो देखाउ यसले। यसमा चाहिँ बाँकी रहेछ, 2 वर्षपछि चाहिँ बिहे हुने सम्भावना ठुलो छ।
2 वर्ष त लाग्दैन हौ।
फर्स्टमा छोरी, अनि कतिवटा हुँदो रहेछ बच्चा?
छोरा छोरी दुईवटा मात्र, छोरा एउटा छोरी एउटा
ए एउटा मात्र,
वाह, दुई सन्तान
झ्याम्म रहेछ।
दुई वरदान।
ईश्वरको वरदान,
कसको
दुई सन्तान ईश्वरको वरदान भनेको कसको हो?
को ईश्वर भन्ने पनि बोयफ्रेन्ड रहेछ यहाँ।
ल भइसक्यो।
सक्यो। ओके, कस्तो लाग्यो यो गेम?
यो अचम्मै लाग्यो नि, कसरी थाहा हुन्छ मलाई यो के हो?
रमाइलो लाग्यो होइन? रमाइलो गेम
रमाइलो होइन, सिरियस हो यो गेम सुनेर चाहिँ ज्योतिषशास्त्रमा गएर मैले केही अध्ययन गर्नुपर्ने जरुरी देखियो।
देख्नुभयो। ओके, यो पनि टाइम मिल्यो भने मिलेसम्म सिक्नु होला, किनभने विशाल चौतारीले सधैँ यो गेम खेलाइरहन्छ। ओके, अब भने हामी मुभीको छोटो मिठो तर्कतर्फ राख्छौँ। मुभी कस्तो खालको बनेको छ र युवा भनौँ न बच्चादेखि वृद्धासम्म हेर्नु कतिको हेर्नुपर्छ, या अब कुन अवस्था कस्तो कस्तो मान्छेले चाहिँ यङले मात्र हेर्ने हो कि वृद्धाले मात्र हेर्ने हो कि कस्तो बनेको छ?
चलचित्र चाहिँ एउटा यो सामाजिक मौलिक कथा भएको चलचित्र भएको हुनाले चाहिँ यो सबैले युवा जुन सबै खाले आदरणीय दर्शकवृन्दहरूले हेर्न सक्नुहुन्छ। यो मौलिक कथा हो। यो चाहिँ एउटा सामाजिक लभ स्टोरी कमेडी चलचित्र हो। यति हो।
यहाँको एक्सपेक्टेसन के कस्तो छ त मुभीको लागि? अब भाद्र 29 गतेबाट अल नेपाल रिलिज हुन लागेको छ, सो के भन्नुहुन्छ त दर्शकहरूलाई?
फर्स्ट त अब मुभी भनेपछि आफूले काम गरेको मुभीबाट जसलाई पनि होप हुन्छ, आशा हुन्छ कि राम्रो हुन्छ, दर्शकहरूले रुचाइदिनुहुन्छ भन्ने सबैलाई आशा हुन्छ। र यो मुभीमा चाहिँ मैले जति पनि क्यारेक्टर जति पनि गरेको छु यसमा चाहिँ इभन सबै सिनियरहरू हुनुहुन्छ आर्टिस्टहरू, र त्यो भएर मलाई धेरै प्लस पोइन्ट भइरहेको छ। र मैले अहिलेसम्म गरेको क्यारेक्टरमा चाहिँ सधैँ एउटै फ्लोमा एउटै क्यारेक्टरमा फर्स्टदेखि लास्ट हुन्छ। यो मुभीमा चाहिँ मैले डिफ्रेन्ट क्यारेक्टर, मतलब एउटै पात्र एक, क्यारेक्टर अनेक, सो धेरै क्यारेक्टर निर्वाह गरेको छु मुभीमा। त्यो भएर मलाई धेरै प्लस पोइन्ट हुन्छ। र दर्शकहरूलाई चाहिँ यो अलिकति हाम्रो त्यो प्रोमोमा अलिकति भल्गर त्यस्तो अब लाग्यो होला कसैलाई, त त्यस्तो खालको केही छैन। त्यो चाहिँ डायलगहरू पनि अलिकति ए भेना भैँसीले यस्तो यस्तो भयो भन्ने छ, तर इभन गाउँतिर पनि अहिले चाहिँ भैँसीले राँगो खोज्यो या के खोज्यो भने चाहिँ बाख्रा भने चाहिँ केटी मान्छेले लिएर जान्छ के हो के, त्यस्तो छ। त्यस्तो त्यो त्यति ठुलो ऊ छैन कि। सो त्यो एकदम फ्यामिली गएर हेर्नुपर्ने खालको मुभी छ। र त्यही हो, अब हामी कलाकारलाई माया गरिदिनुहोस् र तपाईँहरू मिडिया साथीहरूले नै हाम्रो सपोर्ट गरिदिनु होला। र भाद्र 29 गते चाहिँ अब सबै
अल नेपाल लागिरहेको छ। अब दुईवटा गीत युट्युबमा आइसकेको छ, याद छ? गीत गाउन सकिन्छ कि डायलग भन्न सकिन्छ? डायलग भन्नु चाहिँ उहाँलाई एकदमै गाह्रो हो कि भेनाजीलाई।
यो चाहिँ दुइटै यतातिर
हजुर गीत, अब मेरो भोइस गीत गाउलास कहिल्यै छैन मेरो भोइस चाहिँ
छोटो एक लाइन होइन, ट्राई गर्नु न, लाइफमा दर्शकहरूले पनि त सुन्न चाहनुहुन्छ नि, होइन र?
होइन। मैले जिन्दगीमा मेरो भोइस त्यही त दर्शकहरूले उहाँ कमेन्ट गर्नुभएको छ नि, उहाँको युनिक छ, युनिक किन छ भनेको त गीत गाउनै सक्दैन त युनिक छैन।
गीत गाउनलाई चाहिँ युनिक छ कि
छैन भगवान्, मेरो भोइस सुने त यहाँ अहिले सबै भुइँचालो अहिले 9 सम्झिन्न।
सम्झाउनु न भेना सालीलाई। ओके, डायलग नै गरौँ न त। अब गीत गाह्रो भएको छ भने डायलग चाहिँ एक दुईवटा गर्नै पर्छ होइन भेनाजी?
ल भेनाबाट स्टार्ट हो डायलग।
ल भेना,
त्यस्तो खालको डायलग त मलाई ठ्याक्कै याद आएन होइन, यताबाट आओस् न।
ल साली,
ए हात राख्ने मैले, ल उता फर्क नि त,
ल
म भेना हो अब तिमी साली भन नि त आजको दिन है।
ए ल
ल तिमी साली भन ल, म भेना।
ल
अनि तिमीले कस्तो हात कामेको भन ल।
ल ल,
ल उता फर्क, मेरो हात काम्यो ल
ल
कस्तो हात कामेको, कस्तो हात कामेको
हान न यहाँ। त्यो होला नि त।
खै त आत्तिनुहुन्न के भनेको, खै त?
अँ त रे।
ए साली भएन, अह यहाँले गर्नु पऱ्यो।
यो प्राय प्राय यो ल
अह भएन यो, अँ भएन, अह हुँदैन हुँदैन।
ल म साली नै।
अँ साली नै हात राख्नु पऱ्यो नि, काम्नु काम्यो हात।
ल
कहाँ
कस्तो हात कामेको?
हात होला नि त म।
हात दिनु हुँदैन कि
पर्फेक्ट।
ल
ओके, यति बेला हाम्रो विल्सनजी हुनुहुन्न, तर ए भेना भन्ने यो डायलग त अब ट्रेलरमा एकदमै रुचाउनु भएको छ दर्शकले, यो डायलग पनि गरौँ एकछिनको लागि। यहाँ चाहिँ अब भेना नै भन्नु न।
भेना है। तिमी पनि सुट न त भन ल तिमीले। ए भेना, ओ भेना भन न। बच्चाहरू सुटे कि
तिमी पनि सुट न त।
रटी।
एक्सिलेन्ट। अब एउटा ए भेना बाख्राले भेना
ए भयो त। अन्तमा धन्यवाद।
तिमीले त्यो ऊ मात्रै गर,
थुक्क असुटी मात्र भन्नु अरू नबर, त्यति के गाह्रो
त्यो असटी मात्रै भन ल। पहिला पहिला गुनगुन गर न ल।
के पो गीत पो गुनगुनाउँदै ए
ए भेना हेर न, आज पनि बाख्रा राँगो खोज्यो के भ्याउँछ।
ए ए भयो, हस्। अन्तमा
होइन, म ल ओके म भन्छु।
एकदमै नमस्कार।
ओके, अब हामी अन्तिम चरणमा छौँ। दर्शकहरूलाई के भन्नुहुन्छ भाद्र 29 गतेको लागि?
भाद्र 29 गते सालिकसको भेनाको हेरिदिनुहुन्छ भन्ने ठुलो आशा छ।
भेनाको
धन्यवाद, नमस्कार।
नाम पनि बुद्धि, उहाँ भेनाको बुद्धि पनि धेरै छ के भन्नुहुन्छ?
छ कि छैन? First of all thank you Vishal Chautari है, हामीलाई यहाँ सपोर्ट गरिदिनु भयो र कलाकारलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र भाद्र 29 गते चाहिँ अल नेपाल रिलिज हुँदैछ सिनेमा, नजिकको सिनेमा हलमा गएर चाहिँ मुभी हेरिदिनु होला र राम्रो नराम्रो फिडब्याक दिनु होला र आगामी दिनमा पनि नराम्रो भयो भने राम्रो गर्छु, राम्रो भयो भने झन् राम्रो गर्ने आशा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, लभ you
हजुर, टाइम दिनुभयो। शुभकामना, wish you all the best and thank you so much and like
भन्दै ल
Thank you. र यो विशाल चौतारीको लागि तपाईँले लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला।
सबै गरिदिनु।
चौतारीमा बसेर धेरै माया पिरतीका कुरा गर्नु नै छ। Thank you so much.
Thank you, thank you so much, thank you.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।